अन्तत एकपछि अर्को गर्दै नेपाली सेनाले यस्ता यस्ता मिसाइलयुक्त हतियार नेपाल भित्रायो। अत्याधुनिक ट्याङ्क सहितका हतियार नेपाल भित्राएपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नेपाली सेनाले किनेका कुन कुन हतियार काठमाडौँ आइसके? कस्ता कस्ता मिसाइलयुक्त हतियार किन्दैछ नेपाली सेनाले? नेपाली सेनाले किनेका मिसाइलयुक्त हतियार कतिको प्रभावकारी छन्? नेपाली सेनाले किनेका हतियारले कति टाढासम्म मार हान्न सक्छन् त?
नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ
नेपाली सेनाको चर्चा पनि विश्व बजारमा यति धेरै छ।
नेपाली सेना पनि यसरी विश्वमा नै यसरी शक्तिशाली बन्दैछ। छिमेकी दुई ठूला राष्ट्रहरूले चेपिरहेको नेपाल पनि यसरी शक्तिशाली बन्दैछ। दिन प्रतिदिन नेपाली सेनाले गरिरहेको काम देखेर विश्व नै चकित परिरहेको छ। नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हात हतियार खरिद प्रक्रियालाई अगाडि बढाएको छ। कसरी र कहाँबाट खरिद प्रक्रिया अगाडि बढाएको छ, कहिलेसम्म नेपाली सेनाले ती हतियारहरू नेपाल ल्याइ पुर्याउँछ र कति मात्रामा नेपाली सेनाले हतियार किन्दैछ भन्ने विषयमा आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु गरिदिनु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। देशमा अहिले कुनै पनि अशान्ति त छैन, तर हतियारको ओहिरो भने नेपालमा लागिरहेको छ। नेपाली सेनाका लागि अमेरिकाबाट चार्टर फ्लाइटमा गएको शुक्रबार दिउँसो 97,000 केजी हतियार नेपालको काठमाडौँ झारिसकेको छ। नेपाली सेनामा भएका पुराना हतियार सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई दिएर नेपाली सेना अब यसरी मजबुत हुन लागेको हो। नेपाली सेनाले आफ्ना हतियार प्रहरीलाई बुझाएपछि नेपाली सेनाले अन्य देशहरूबाट शक्तिशाली हतियारहरू खरिद प्रक्रिया अगाडि बढाएको छ भने कयौं हतियार नेपाल आइसकेका छन्। रक्षा मन्त्रालयले 2075 सालमै पुराना हतियारलाई विस्थापित गर्दै सेनाका लागि 6492 नाल नयाँ हतियार खरिद प्रक्रिया समेत अगाडि बढाएको थियो। हतियारका लागि करिब 2 अर्ब 19 करोड 45 लाख रुपैयाँ छुट्याइएकोमा उक्त सम्झौता अनुसारको हतियार भने अझै आउन बाँकी रहेको छ। नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हतियार खरिद गर्न लागेको विषयले छिमेकी राष्ट्र भारतमा भने छुट्टै तहल्का मचिएको छ। नेपाली सेना विश्वकै शक्तिशाली सेना सरह मानिने अब पक्कापक्की भएको छ। त्यसका लागि नेपालबाट पुराना हात हतियार विस्थापित गर्दै नेपाली सेनाले नयाँ हात हतियार अगाडि बढाएको हो। नेपालबाट पुरानो भुक्तानी त गयो, तर नयाँ निकासा नभएसम्म फ्याक्ट्रीबाट अर्डर बमोजिमको हतियार उत्पादन गर्न सम्भव नरहेको बताइएको थियो। क्याबिनेटले रक्षा मन्त्रालयलाई नयाँ हतियार किन्न थप रकमको सुनिश्चितता दिए पनि विदेशी मुद्राको सञ्चितमा असर पर्दै आएको भन्दै पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले लगाएको रोक फुकुवा समेत भइसकेको छ। अहिले पुरानो ल्याउनुपर्ने बाँकी हतियारमा 5500 थान आएको रक्षा मन्त्रालयले जानकारी दिएको छ। अब नयाँ अर्डर अनुसार 12,000 थान हतियार आउन बाँकी छ। नेपाल सरकारबाट स्वीकृति 2.25 अर्ब 19 करोड 41 लाख रुपैयाँ नगद भएको र त्यसका लागि केही कारणले रोकिएको थियो र अब त्यो पनि छिटै नेपाल आउने उनले बताएका छन्। पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा उनले ल्याएको K2 सिरिजका कोरियन हतियार प्रभावकारी देखिएनन्। सशस्त्र द्वन्द्वकालीन सेनाले चलाएको केही थान इन्सास भने सशस्त्र र नेपाल प्रहरीले चलाइरहेका छन्। अहिले फेरि सेनाले अमेरिकी M16 rifle नै ल्याउन थालेको बताइएको छ। नेपाली सेनाले मिसाइलयुक्त हतियार किन्न थालेपछि छिमेकी राष्ट्रमा भने तहल्का मचिएको छ। नेपालले दिन प्रतिदिन कहिले अत्याधुनिक मिसाइलयुक्त फाइटर विमान खरिद गरिरहेको छ भने कहिले मिसाइलयुक्त हतियारहरू खरिद गरिरहेको छ। नेपाली सेनाले आफू मात्रै बलियो नभई देशलाई नै सुरक्षा चुनौतीबाट बलियो बनाएको बताइएको छ। SLR rifle चलाएर बस्नुभन्दा केही अत्याधुनिक हात हतियार ल्याउन सके देश र जनताको सुरक्षाका लागि थप महत्त्व हुने र थप प्रभावकारी हुने बताइएको छ। नेपाली सेनामा अहिले भइरहेका हतियार भने सशस्त्र प्रहरी र नेपाली प्रहरीलाई बुझाइएको छ। उक्त हतियार नेपाली सेनाले आफ्नो सुरक्षा चुनौतीलाई थप मजबुत गर्नका लागि ल्याएको भन्ने बुझिन्छ।
अन्ततः कुनै पनि देशले हतियार खरिद गर्छ भने त्यस देशको सुरक्षा चुनौतीलाई अझ मजबुत बनाइएको छ भन्ने बुझिन्छ। यसै माहौलमा हेर्ने हो भने नेपाली सेनाले पनि हतियार खरिद गर्दा यस्तो अवस्था सिर्जना भएको छ। नेपाल र भारतबीच सीमा समस्या रहँदै आएको छ। जुन बेला पनि भारतले नेपालमाथि थिचोमिचो गर्न सक्ने सम्भावना बढ्दै गएपछि नेपाली सेना चुस्त रूपमा अगाडि बढेको हो। हात हतियार खरिद गर्दा अत्याधुनिक मिसाइलयुक्त हात हतियार छनौट गरेर नै खरिद गरेको नेपाली सेनाका प्रवक्ताले बताएका छन्। प्रवक्ताका अनुसार नेपाली सेनालाई कुन कुन हात हतियार आवश्यक पर्छ, भोलि केही गरी युद्ध भयो भने कुन हतियार प्रयोग गर्दा ठिक हुन्छ, नेपाली सेनासँग कस्ता कस्ता हतियार छन्, एसएलआर र एलएमजी चलाएर मात्रै हुँदैन, अब यस्ता मेसिन गनहरू किन्नुपर्छ। नेपालले देशको विकास गर्न र देशको सुरक्षा चुनौतीलाई थप दृढ मजबुत बनाउन नेपाली सेनाले किन्नुपर्ने हतियारहरू अब किनिसकेको छ। नेपाली सेनाका अनुसार अत्याधुनिक मिसाइलयुक्त हात हतियार नेपाल छरिसकेका छन् र केही थान हतियार नेपाल आउन बाँकी रहेको पनि नेपाली सेनाले बताएको छ। नेपाल र नेपाली सेनासँग जोडिएको विषयलाई गर्वको विषयका साथ हेर्न सकिन्छ। नेपाली सेनाले बखरबन्द सहितका गाडीहरू निकाल्दा नेपाली सेनाको शान र मान बढ्दै गएको देखिन्छ। नेपाली सेनाले हतियार खरिद गरेपछि अहिले विश्व बजारमा नै चर्चा नेपाली सेनाको भइरहेको छ। सानो देश, थोरै साना सेना भए पनि नेपालको चर्चा भने विश्व बजारमा छ। किनभने गोर्खाली सेना भन्ने बित्तिकै विश्वका सायदै कोही सेनाहरू डराउने थिएनन् होला। नेपालका सेना भन्ने बित्तिकै विश्वलाई नै कपाउन सक्ने क्षमता नेपाली सेनाले राख्दछ। नेपाली सेनामा अहिले त्यही अवस्था सिर्जना गर्न र नेपाली सेनालाई मजबुत बनाउन अत्याधुनिक हात हतियार खरिद गरेको पनि नेपाली सेनाले बताएको छ। ब्यारेकमा बसेर बिहान बेलुका पेटी परेड गरेर मात्रै नहुने भन्दै अमेरिकाबाट खरिद गरिएका हतियारहरू अत्यन्तै प्रभावकारी हुन र यसको तालिम लिनका लागि पनि नेपाली सेना अग्रसर देखिएको छ। ब्यारेकमा बस्यो, बिहान बेलुका पिटी परेड गर्यो, दिउँसो घाँस काट्यो, दाउरा फाल्यो, यसैमा मात्रै सीमित नभएर नेपाली सेना सीमामा सुरक्षा तैनात गर्न र आफ्नो हात हतियार प्रदर्शनी गरी देशको सुरक्षालाई थप मजबुत बनाउन पनि अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। यसैलाई मध्यनजर गर्दै नेपाली सेनाले एयरक्राफ्ट, हेलिकप्टर सहित अन्य विमान र नेपाली सेनाले विमान सहितका अत्याधुनिक मिसाइलयुक्त फाइटरहरू र अत्याधुनिक मिसाइलयुक्त हात हतियारहरू खरिद प्रक्रिया गरी र केही हतियार नेपाल छिराइसकेको र अन्य देशबाट नेपालले हतियारलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइसकेको बताइएको छ भने नेपाल सरकारले पनि यसलाई आर्थिक रूपमा नै रकम अत्यन्त मात्रामा विनियोजन गरिरहेको छ। नेपाली सेनाले केही समय अगाडि ल्याएका हतियार त्यति प्रभावकारी नदेखिएपछि यी हतियार ल्याउन लागि हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो आयो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। तपाईँको बाँकी।